मङ्गलसिंह प्रजालाई चाहिँ आज मैले त्यो उसको चाहिँ आमालाई सम्झेर एकदम रोएको भावुक भिडियो देखेपछि मलाई कति नमजा लागेर मैले उसलाई भिडियो बनाएको थिएँ होइन। अनि उसको एउटा पोस्ट गरेको थिएँ मैले, अनि ब्रदर या जे भयो होइन, मैले तिमीलाई मजाकमा गरेको थियो, अनि यो अचानक यस्तो हुन पुग्यो होइन, धेरै दुःख लाग्यो भनेर मैले त्यो भिडियो बनाएको थियो। अनि त्यसको तत्कालै मलाई एकजना दाइले युकेबाट फोन गर्नुभयो र उहाँले मलाई भन्नुभयो कि म भिडियो कल गर्न चाहन्छु भन्यो होइन। अनि ल हुन्छ भन्यो, अनि कल गऱ्यो। अनि त्यसपछि उहाँले भन्नुभयो कि मङ्गलसिंह प्रजा भनेको एउटा चेपाङको छोरा हो होइन, उसले माओवादीको लागि धेरैचोटि यो आवाजहरू उठाउने बेलामा ऊ धेरैचोटि जेल परेको छ, अनि धेरैचोटि उसले यो शास्ति भोगेको छ, तर उसलाई अहिले पार्टीले चाहिँ वास्ता गरेन भाइ। एउटा चेपाङको छोरा चाहिँ समानुपातिकमा चाहिँ पर्नुपर्ने हो, तर उसलाई चाहिँ पार्टीले चाहिँ बेवास्ता गर्यो। यो चाहिँ दुःखको कुरा हो। एउटा गरिबको छोरालाई देशमै केही गर्छु भनेर यत्रो समय माओवादीको लागि लड्यो, हिजोको दिनमा पनि भूमिगत भएर के अरे जनमुक्ति सेनाको बन्दुक बोकेर हिँडेको हो मङ्गलसिंह प्रजा, तर आज आएर पार्टीले बेवास्ता गर्दा मलाई चाहिँ दुःख लागेको छ। त्यही भएर तपाईँले केही आवाज उठाइदिनुपर्छ मङ्गलसिंह प्रजाको लागि भन्नुभयो होइन। मैले त्यही भएर यो भिडियो बनाइरहेको छु होइन। म के भन्छु भन्दाखेरि साँच्चै यो पार्टीले नेकपा माओवादीले चाहिँ होइन एउटा कुनै व्यक्तिको योगदानलाई चाहिँ साँच्चीकै कदर गर्छ भने मङ्गल प्रजा जस्तो मान्छेलाई चाहिँ तपाईँहरूले समानुपातिकमा समेट्नु एकदम जरुरी छ होइन। अनि मलाई चाहिँ यो कस्तो क्या त्यो मेरो मन त अलिक उ छ नि त होइन, मलाई चाहिँ त्यो दुःख पीडाले चाहिँ छिटो छुन्छ होइन। अनि त्यो मैले त अब उसलाई त मजाक गरेको हो नि त नि होइन। अब चाहिँ मैले के सोचेँ भन्दाखेरि मङ्गलसिंह प्रजालाई चाहिँ साँच्चीकै एउटा समानुपातिक कोटामा चाहिँ एउटा माओवादी पार्टीले चाहिँ उसलाई एउटा स्थान दिनैपर्छ। यो चेपाङ बस्तीको चेपाङहरूको चाहिँ दलित उत्थानको लागि पनि उसलाई चाहिँ एउटा पोस्ट दिनुपर्छ भन्नको लागि मैले यो एकदमै खबरदारीको साथ यो भिडियो बनाएको छु। कृपया सबैजनाले यो भिडियो धेरै सेयर गरिदिनु।